A few moments later.
Hello, what's up guys, good morning. अनि लङ टाइम पछि चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ चट्ट लगाएर घरबाट चाहिँ तातोपानी होइन डुब्नको लागि जानु पऱ्यो। बाइकमा धेरै हिँडेको भएर चाहिँ चिसोले छातीमा हानेर चाहिँ छाती दुखिरहेको छ मेरो। अनि त्यही हो, म्याग्दी सिङ्गा तातोपानी। तपाईँहरूलाई पनि बाइकको कारणले हिँड्दाखेरि चाहिँ चिसो लागेर छातीहरू यताउति दुखेको छ भनेपछि चाहिँ ट्याक्क लगाएर तातोपानी, सिङ्गा तातोपानी कुण्डमा डुब्न आउन सक्नुहुन्छ। आज चाहिँ म तातोपानी डुब्न जाँदैछु। बाटोमा के कस्तो हुन्छ चट्ट लगाएर देखाइहाल्छु म। अनि यता चाहिँ कान्छी छिन्। अनि चट्ट लगाएर बाइक नै धोएर छिटिक्क भइरहेको छु। मौसम चाहिँ ठिक ठिकै छ होइन, यस्तो छ। कुन बेला बादल लाएर पानी आउँछ थाहा छैन, कालो कालो हुन लागिरहेछ, यस्तो भइरहेछ होइन। अब चाहिँ मोटो भ्लगमा हेरौँ। ल फाइनल्ली अहिले चाहिँ होइन चट्ट लगाएर हाम्रो गाउँदेखि हल्का माथि तिहारको बाटोमा आइसक्यो। अनि ओए यो बाटो चाहिँ राम्रै छ जे होस् होइन, धेरै गाडीहरू हिँडिरहेको छन् नि त यहाँ त। अनि त्यही भएर बाटो नै राम्रो छ। हाम्रोतिर चाहिँ अब बाइकहरू मात्रै हिँड्छ, गाडीहरू हिँड्नलाई चाहिँ अलि बाटो साँघुरो छ नि त, टर्निङहरू सानो सानो छ। अनि त्यही भएर चाहिँ गाडीहरू चाहिँ हिँड्दैन, बाइकहरू मात्रै हिँड्छ। अनि आज चाहिँ चट्ट लगाएर तातोपानी हिँडेको नि त। अनि तातोपानी जानलाई चाहिँ यताबाट जाँदाखेरि चाहिँ छिटो हुन्छ, उताबाट जाँदाखेरि चाहिँ उताबाट घुमेर तल मेन रोडमा पुगेर आउनुपर्छ, टाइम लाउँछ होइन। यताबाट जाँदा चाहिँ ठिक हुन्छ। ओए हिलो छ त, हिलो हिलो, ओहो हिलो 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 हिलो। ए हिलोमा चाहिँ जति बढी रेस दियो त्यति चाहिँ नाचिन्छ क्या बाइक नै। अन्त हल्का हल्का रेस दिएर हिँड्नुपर्छ यस्तोमा चाहिँ। अब यो चाहिँ रिस्की हुन्छ होइन, चट्ट लाएर हुन्छ। ओए उहाँ पारीको चाहिँ हरियाली बबाल भइरह। सही हो। कतिजना हरियालीमा आउनुभएको छ कमेन्ट डाउन बिलो। ओए आरके मोटो भ्लग्सलाई चाहिँ सपोर्ट गर्नु होला होइन। म चाहिँ धेरै दिनपछि भ्लग हालिरहेको छु अब। अनि त्यही हो, रिल्सहरू चाहिँ बेला बेलामा हालिरहेको हुन्छु, तर लङ भिडियो चाहिँ बनाउने टाइम नै पाएन कि, कतै गएको पनि छैन घुम्नलाई। अनि अब त्यस्तै प्रब्लम भयो। अहिले चाहिँ बल्ल घुम्न जाँदैछु। ओए सही हो, यो बाटो चाहिँ अलि साँघुरै छ लगभग होइन, गाडीहरू आयो भने पनि साइड लाउन हल्का गाह्रै हुने टाइपको छ। अब चाहिँ एकैचोटि सोता गएर भेट्नुपर्छ है त गाइस। ल अहिले चाहिँ ट्याक्कै लगाएर ठुलो खोला आइसक्यो। अब यहाँबाट चाहिँ उता सोतातिर लाग्नुपर्छ चट्ट लगाएर होइन। कस्तो पो छ त हो त्यो उता सोतातिर जाने, ओ सोता जाने बाटो यता रहेछ। ओइ ओइ खै खै कस्तो पो छ है बाटो। ओइ हो बवाल छ त है बाटो त, बवालै बनाएर रहेछन्। सही हो। ओए सोता जाने बाटो। ओए ओए बवाल छ त पर पनि है। सही हो। यता त बाटो पो कस्तो छ है, त्यो उता सोताको त्यो के भन्छ त्यसलाई, पिकनिक क्याम्पतिर होइन। अब कस्तो छ जाम होइन, चट्ट लगाएर भिडियो चाहिँ के कस्तो भइरहेछ थाहा छैन होइन। ओए बवाल बनाइदिएर रहेछ नि त। सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो कि। तर यहाँ चाहिँ औलो लगाइरहेको रहेछन्। ओए बाटो बन्द।
खाना नपाइने हो कि?
पाइन्छ।
यता यता निकाल्देऊ न। बाहिर। ओए बसाउ। भैँसी आउँछ अरे बाहिर। भैँसीहरू चाहिँ यता रहेछन्, त्यही भएर रहेछ। यहाँ चाहिँ आर्मीहरूले गोली हान्थ्यो कि, गोली हानेर किन गर्ने, सिक्ने, तालिम गर्ने। सोताको भिडियो बनाउने ठाउँ, Welcome Sota river side picnic spot लेखेर रहेछ होइन। यहाँ चाहिँ भिडियो सिडियो बनाउनु पर्छ अब ल। अब चाहिँ एकछिनपछि भेट्नुपर्छ है। फाइनल्ली अहिले चाहिँ हामीले सोता गएर पनि भिडियो बनाएर नि यता आइसक्यो। अब चाहिँ चट्ट लगाएर तातपानीतिर जाऊँ होइन। ओए, भैँसी फार्म, भैँसी। अब कहाँ हाल्दै ल यार मैले? ओए। धुलो उडायो, धुलो। धुलो उडायो गाइस। यहाँ चाहिँ बिहा रहेछ, बिहा भोज खाने हो क्या बिहामा? ओए, बिहा स्या हो कि खै के हो? पुलाउ बसाएको छ त, पुलाउ खान जाने हो क्या? अब यहाँ तल चाहिँ कुण्ड होइन, लगाएर कुण्ड कुण्ड। सर यहाँ माथि त नि जाने बाटो बनाउनु लागेको रहेछ। अब यहाँबाट चाहिँ हामी लेफ्ट साइड जानुपर्छ होइन। उहाँ तल नि रहेछ कि बनाएको। ओए, यहीँ राख्नुपर्छ बाइक चाहिँ। हँ? फाइनल्ली अहिले चाहिँ तातपानी आइयो हामी चाहिँ होइन। कतिको भिड छ नुहाउनलाई, डुब्नलाई। यी डुब्नेलाई त हामीले त त्यो फोटो अनि त्यो नै लिइएन, थत्तेर बर्बाद भयो। अब भोलि लिएर आउनुपर्छ चट्ट लगाएर। अब चाहिँ डुब्न जाऊँ होइन। लास्टै गर्मी छ, क्यार डुब्ने हो थाहा छैन। फाइनल्ली हामी चाहिँ नुहाएर नि निस्किन लाग्यो चट्ट लगाएर। भ्यू चाहिँ यहाँको यस्तो छ होइन, चट्ट सबै।
सही हो। अहिले चाहिँ गर्मी मौसम भएर धेरै त्यति भिड छैन, बिस्तारै होला होइन, जाडो मौसम आयो भने डुब्नै गाह्रो यो लास्ट चाहिँ। यहाँ चाहिँ यस्तो छ है, पैसा तिरेर 100 रुपियाँ टिकट, 2 घन्टाको लागि 100 रुपियाँ टिकट, टाढाबाट आउनेहरूलाई चाहिँ 100 रुपियाँ टिकट। त्यही हो, यहाँका नागरिकहरूलाई चाहिँ हल्का कमै छ।